नमस्कार। र विशेष आज है मेरो छोरी निम्याङ तामाङ जो लिटल रङ्गित इङ्ग्लिस स्कुलमा अध्ययनरत 12औँ कक्षाको यस वर्षको इक्जामिनेसनमा 85% ल्याएर आज यो बिजनबारी पुलबजार खण्ड ब्लक टपर भएको स्कुलले घोषणा गरेको आज सुन्नुमा आयो। र यसमा म सम्पूर्ण स्कुल पक्ष अनि नानीलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु, साथै बधाई पनि दिन चाहन्छु। किनभने अब हामीले यसरी दुःख पढा गरेर पढाएको नानीले यसरी अब्बल दर्जाको मार्क्सहरू ल्याउँदा हामी आमा बाउलाई त खुसी त अवश्य नै लाग्छ। र नानीले जे सोचेर है आफ्नो कोसिस गरेको थियो त्यो कोसिसको फल आज नानीले है पायो र एकदमै नानीलाई पनि बधाई छ। अघिल्लो दिनमा अब नानीले हाम्रो आमा बाउको इच्छा जे अगाडि गएर नानीको इच्छाअनुसार पढ्न चाहन्छ हामी त्यही उहाँलाई इच्छाअनुसार नै पढाउने कोसिस गर्नेछौँ।
अनि गाउँका विशेष यस्तै विद्यार्थी नानीहरूलाई के सन्देश दिनुहुन्छ?
र आउँदो जो एउटा गाउँको नानीहरू छ उनीहरूले पनि यसरी नै पढ्नुमा एकदमै लगानी कोसिस गर्नुपर्छ। कोसिस गरेर यसरी राम्रो राम्रो मार्क्स ल्यायो भने है दुःख गरेर पढाउने आमा बाउको पनि एकदमै मन बढ्छ, हौसला बढ्छ, ताकि खर्च गर्नु पनि केही जस्तो लाग्दैन। ताकि नानीलाई दुःख गरेर पढायो भने चाहिँ भविष्यमा नानीले कुछ गर्नु सक्छ भन्ने म यो जो आमा बाउ अनि आउँदो नानीहरूलाई चाहिँ म यही शिक्षा दिन चाहन्छु कि तपाईँहरूले पढ्नुमा चाहिँ एकदमै राम्रोसँगले कोसिस गर्नुहोस् र आउँदो दिनहरूमा सबैले नै राम्रो खालको मार्क्सहरू ल्याएर अघिल्लो पढाइमा पनि एकदमै कुनै प्रकारको अप्ठ्यारो नपर्ने र जुनै विषयवस्तुमा पढ्दा पनि यसरी मार्क्सहरू राम्रो ल्याएको छ भने केही असुविधा हुँदैन। जहाँ पनि जुनै पनि डिप्लोमा गर्नु जाँदा चाहिँ त्यस्तो असुविधा चाहिँ मैले केही देख्दिनँ, राम्रो मार्क्स ल्यायो भने भन्ने चाहिँ म नानीहरूलाई सन्देश दिन चाहन्छु।
अनि अभिभावकको कस्तो प्रकारको जिम्मेदारी तपाईँले महसुस गर्नुभयो?
अब नानी पढाउँदाको जो एउटा अप्ठ्यारो सजिलो दुःख पीडा भन्ने त आमा बाउको त्यो मनमा नै हुन्छ, तर नानीको अगाडि चाहिँ अब पढाउँदै गर्दा जे जति खर्च लाग्छ है, जे जति अप्ठ्यारो असुविधाहरू हुन्छ त्यो नानीसँग हामी कहिले सेयर गर्नु हुँदैन। आमा बाउ नानी पढाउँदा जतिको खर्चपातमा हामीलाई कठिनाइ स्थितिहरू आइपर्छ त्यो चाहिँ आमा बाउ स्वयंले नै भित्रभित्रै मिलाएर नानीसँग त्यो अप्ठ्यारो स्थितिहरू चाहिँ कुनै प्रकारको नानीलाई चाहिँ त्यो टचै गर्नु हुँदैन। नानीलाई खालि हामीले एउटा सक्दो पढ्नु है, हामी चाहिँ अब यो खर्च गर्नु कुनै प्रकारको असुविधा राम्रो पढ्नु पऱ्यो भने हामी आमा बाउ हो, जे जस्तो गरेर पनि पढाउँछु भन्ने एउटा नानीलाई चाहिँ हामीले त्यो खालको हौसला दिएर चाहिँ पढाउनु पर्छ जस्तो चाहिँ मलाई लाग्छ। ताकि हामीले एउटा कमानको सानो रोजगारी गरेर है नानीहरूलाई यसरी प्राइभेट स्कुल पढाउन साह्रो त साह्रो नै पर्छ, तर नानीहरूले यसरी राम्रो परीक्षामा फल ल्याउँदै गर्दा त्यो खर्च गरेको र दुःखहरू त हामीले एक साल गरेको दुःख त एकछिनको नानीको फलाफलमै वर्षौँभरिको दुःख भुलेर एकदमै खुसी भएर चाहिँ आउँदो दिनको जो एउटा नानीको पढाइ त्यसमा पनि हामी एकदम इजी हिसाबले नै पढाउन सक्छौँ भन्ने आमा बाउमा चाहिँ एउटा आँट हुँदो रहेछ। किनभने हामीले 1 देखि 12सम्म पढाउँदाखेरि जे जति खर्च गराउँछौँ है, अहिले अब उता पढाउनु बेसीमा बेसी 4-5 वर्ष पर्छ है, त्यो 4-5 वर्ष 12 वर्ष गरेको खर्च र त्यो 4-5 वर्ष गर्नुमा त त्यस्तो असुविधा हुँदैन होला जस्तो चाहिँ अब हामीलाई फिल भएको छ।
टोटल मार्क्स कति ल्याउनु भयो तपाईँ?
Total 400, 400, 423, 25 25।
कुन कुन सब्जेक्टमा के के ल्याउनु भयो?
नेपालीमा 81, इङ्ग्लिसमा 84, अन्त इकोनोमिक्समा 81।
कति? अच्छा, तपाईँको स्कुलको नाम के हो?
Peter Ongit school.
त्यो चाहिँ तपाईँको बाबा र आमाको नाम मलाई भनिदिनुहोस् न अलिकति।
आप्पाको नाम चन्दन तामाङ, चन्दन तामाङ।
के भन्नुभयो? अनि आमा?
आमा सुधा तामाङ।
घर कहाँ तपाईँको?
मेरो चुङथुङ डाँडागाउँ, लोअर चुङथुङ डाँडा।
चुङथुङ डाँडाको। अच्छा, यति राम्रो तपाईँले मार्क्स ल्याउनु भयो, भविष्यमा के सोच्नु भएको छ तपाईँले? फ्युचरमा के सोच्नु भएको छ?
मैले फ्युचरमा केही राम्रै सोचेको छु।
के राम्रो सोच्नु भएको छ? तपाईँको के सोच त होला?
ल गर्ने।
ल गर्ने हो। तपाईँ जस्तो अरू पनि तपाईँको स्टुडेन्ट थियो, उनीहरू पनि पास आउट हुनुभयो, के भन्नु चाहनुहुन्छ उनीहरूलाई पनि?
उनीहरूले पनि राम्रो गर्यो, धेरै राम्रो गर्यो।
तपाईँको मन
केही छैन, राम्रो लागिरहेको छ।
कतिको हर्षित हुनुहुन्छ तपाईँ यत्रो राम्रो मार्क्स लिएर आउनुभयो, सायद यो भेगमा टपर हुनुभएको छ,
हुन्छ, खुसी छु।
खुसी हुनुहुन्छ?
हजुर।
हुन्छ, तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँको नानी यो स्कुलमा सायद यो भेगमा यी टपर आयो होला, कस्तो लागिरहेको छ तपाईँलाई?
धन्यवाद। एकदमै खुसी लागिरहेको छ अनि नानी पनि एकदम डिजर्भिङ हो। उसले मेहनत पनि गरेको हो, स्कुलमा पनि राम्रो गरिरहेको थियो, त्यसरी नै एचएसमा पनि राम्रो गरेर आयो।
कतिको हर्षित हुनुहुन्छ तपाईँ?
एकदमै खुसी छु।
सायद बिजनबारीको यो प्रथम स्कुल होला सायद जुन इङ्ग्लिस स्कुल हो, लिटल रङ्गित नर्सरी स्कुल।
हजुर,
आज सायद यो ब्लकमै टपर भएको छ नानी, के भन्नु चाहनुहुन्छ?
त्यही हाम्रो खासमा स्कुलको टपर पहिलाको रेकर्ड हेऱ्यो भने 88 थियो, योपालि नानीले 85 ल्यायो। तरै पनि यसपालि अरू स्कुलबाट कसैले पनि ल्याएन रहेछ अहिलेसम्म, हामीले पर्खेर हेर्दा ओर्दा र सबैतिर सोद्धा ओर्दा। त्यसले गर्दाखेरि अब यहाँ हाम्रो भेगमा नै हाएस्ट ल्याएकोले गर्दा, टपर भएकोले गर्दा म अति नै खुसी छु।
सबै नानीलाई के भन्नु चाहनुहुन्छ तपाईँ?
नानीहरूलाई सबैले नै यसरी नै हार्डवर्क गरेर जाउन्, राम्रोसँगले पढुन्, राम्रोसँगले मार्क्स ल्याउन् र राम्रोसँगले गर्दै जाउन् फ्युचरमा। हजुर, प्यारेन्ट्सको पनि छ, धेरै उहाँहरूले मेहनत गर्नुभएको छ, खर्च मात्रै नभएर उहाँहरूको मोरल सपोर्ट र गाइडेन्स पनि छ यसमा। Little Rangit English school.
At last तपाईँले सबैलाई के मेसेज दिनु चाहनुहुन्छ?
यही भन्न चाहन्छु कि सबैजनाले मेहनत गरेर अहिले पढ्ने समय हो, आहा हुहु भन्दा बेसी पढाइमा नै ध्यान दिएर चाहिँ अघि बढेर राम्रोसँगले राम्रो गर्दै पढाइमा जाउन्, अगाडि बढुन् भन्ने मेसेज दिन चाहन्छु।
हस्, thank you.
Thank you.